अर्थतन्त्र अब चाहिँ कसरी अगाडि बढ्छ र अबको आर्थिक विकास राजनीतिक निकासमा गएर अड्किएको हो जस्तो लाग्छ हजुरलाई, के लाग्छ?
हो, राजनीति जस्तै अब अहिलेको आन्दोलनको मुख्य एजेन्डा भन्थ्यो सुशासन, सुशासन, भ्रष्टाचारको उन्मूलन।
हो,
यदि यो आन्दोलनले त्यो चिज गर्न सक्यो, भ्रष्टाचारको उन्मूलन सक्यो र सुशासन कायम गर्न सक्यो भनेदेखि सायद हामीले अहिले पुर्याएको क्षतिलाई हामीले चाँडै नै रिकभर गर्न सक्छौँ, चाँडै निज क्षेत्रको मन जित्न सक्छौँ र संसारभरि एउटा सन्देश दिन सक्छौँ कि नेपाल चाहिँ एउटा पारदर्शी, सुशासन भएको, भ्रष्टाचार नभएको मुलुक हो भनेपछि लगानीकर्ताको मन अवश्य पनि, मनोबल अवश्य पनि बढ्छ।
गर्न सक्छौँ।
अब त्यतातिर हुन सक्छ यदि राजनीतिक परिवर्तन भन्ने अहिले हामीले सकारात्मक सोचले आश गर्न सक्छौँ, त्यसको प्रार्थना मात्रै गर्न सक्छौँ। तर अर्को कुरा के हुन सक्छ भने यदि अब आउने अन्तरिम सरकार अथवा यी सरकार बनाउनै ढिलो लागेछ, पहिले जस्तै खिचातानी, को मन्त्री हुने, कसले मन्त्रालय लिने भनेर फेरि पनि कुशासनलाई बढाउने, राजनीतिक अस्थिरतालाई बढाउने, नीतिगत अस्थिरतालाई बढाउन सक्यो भने हामी झन् ओह्रालो लाग्दै जान्छौँ र नेपालमा राजनीतिक अस्थिरता चाहिँ निरन्तर छ। अरू सबै परिवर्तनशील नभए पनि राजनीतिक अस्थिरता चाहिँ निरन्तर छ भन्ने चाहिँ सन्देश चाहिँ जान्छ।
डेफिनेटली। त्यसै गरी मैले हजुरलाई सोध्न चाहेँ होइन, हजुरको तर्फबाट चाहिँ हाम्रो जेनजीहरूले जुन रिभोल्युसन लिएर आउनुभयो त्यसमा चाहिँ जे लिएर आउनुभयो र अहिलेसम्म जे भइरहेको छ यो चिजहरू हेर्दाखेरि चाहिँ हजुरको तर्फबाट चाहिँ जेनजीहरूलाई के छ मेसेज?
अब उहाँहरूले जुन उद्देश्य लिएर अगाडि बढ्नु भएको छ, अहिलेदेखि नै जुन विभिन्न फ्याक्सन छ यो जेनजीहरू पनि कम्तीमा पनि देश विकासको लागि एकजुट भइदिनुहोस्। पुराना पार्टीहरू एक आपसमा लडेर पार्टीभित्रै खिचतानी गरेर जुन किसिमको सुशासन दिन सकेनन्, केही विकास त गरे नगरेका होइनन्। अहिले थुप्रै आधार हेर्नुहोस्, प्रविधि हेर्नुहोस्, नभएको होइन, तर जनताको आकाङ्क्षा सम्बोधन गर्ने हिसाबले भएन होला, कुशासन बढाइयो होला, भ्रष्टाचार बढ्यो होला। तर ती सबै पाठहरू सिकेर सत्तामा पुग्नु मात्रै ठुलो कुरो होइन, मैले भनेको प्रधानमन्त्री हुनुपर्छ भन्ने ठुलो कुरो होइन। त्यस कारणले रुल अफ ल होइन, कानुनी शासनलाई मान्ने, लोकतन्त्रको मर्मलाई नमार्ने, किन नेपालीले सत्ता चाहन्छन् र आर्थिक निजी क्षेत्र नभइकन यो देश बन्दैन भन्ने चाहिँ सन्देश लिएर यो देशमा भएको गरिबी असमानता सम्बोधन गर्न सकिन्छ भन्ने आँट लिएर चाहिँ र सबै स्टेक होल्डरलाई, विशेष गरी पुराना राजनीतिक दल हुन्, नयाँ हुन्, निजी क्षेत्र हुन्, समाज हुन्, सबैसित समन्वय गरेर चाहिँ अगाडि बढ्नुपर्छ।
हजुर, डेफिनेटली। र त्यसै गरी अब हामी अन्तिममा पुगिसकेका छौँ होइन। सो मैले हजुरबाट डाक्टर गोविन्द पोखरेल हजुरबाट बुझ्न खोजेँ हजुरको चाहिँ लास्ट मेसेज। अहिले यति बेला हामी सम्पूर्ण नेपालीहरू होइन विभिन्न किसिमको न्युजहरू फैलिरहेको छ, सबैजना आक्रोशित पनि छौँ, डराएका पनि छौँ होइन, विभिन्न फिलिङ्सहरू छ क्या अहिलेको यो समयमा। सो तपाईँ चाहिँ अन्तिममा हाम्रो यो कार्यक्रम हेरेर बसिरहनु भएको सम्पूर्णलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हामीले आशा गरौँ, भरोसा गरौँ, यो जेनजी एउटा पढे लेखेको समूह हो, यो लठैत समूह बन्दुक बोकेर हिँडेको समूह होइन। अब यिनीहरूको आन्दोलन केही घुसपैठ गरेर केही विध्वंस चाहिँ मचाइयो।
हजुर,
यिनी सबै हाम्रा छोराछोरी नाति नातिना हुन्। यिनले देशको भविष्यका लागि नै यिनीहरूले आफै आन्दोलनको सुरुवात गरेर ज्यान दिएका छन्।
हो,
यिनीहरूलाई सबैले समर्थन गरौँ र गलत बाटोमा जान थाल्यो भने हामी सबैले वार्निङ गरौँ। देश सबैको हो, उनीहरूलाई नेतृत्व गरेर दिउँ, हामी अभिभावकको रूपमा बसौँ।
डेफिनेटली। धन्यवाद sir, thank you so much हजुरको समयको लागि।
हस् हस्
Thank you.
हस्।